ल, अब सुरु गरौँ है त। खासमा सबै अभिभावकको मनमा खेल्ने एउटै प्रश्न हो। त्यो ठुल्ठुलो होर्डिङ बोर्ड र चम्किलो बिल्डिङ भन्दा पछाडि साँच्चीकै राम्रो स्कुल चाहिँ कसरी छुट्याउने हो? आज हामी यही प्रश्नको जवाब खोज्ने कोसिस गर्नेछौँ।
हामी यो विषयलाई चार मुख्य भागमा बाँडेर हेर्नेछौँ। पहिला स्कुलको मुटु अर्थात् शिक्षक र पाठ्यक्रमबारे कुरा गर्नेछौँ। त्यसपछि सुरक्षित वातावरण कस्तो हुनुपर्छ अनि किताबभन्दा बाहिरको सिकाइ कति महत्त्वपूर्ण छ भन्ने हेर्नेछौँ र अन्त्यमा स्कुल र अभिभावक बीचको सम्बन्ध, मतलब पारदर्शिता र साझेदारीको बारेमा पनि चर्चा गर्नेछौँ।
कुनै पनि स्कुलको सबैभन्दा बलियो पक्ष भनेको त्यसको शैक्षिक जग नै हो। त्यसैले हाम्रो कुराकानीको सुरुवात पनि स्कुलको मुटु, मतलब त्यहाँका शिक्षक र पाठ्यक्रमबाटै गरौँ न।
यो भनाइले नै सबै कुरा बताउँछ, हैन त? स्कुलको भवन, सुविधा वा फी, यी सबैभन्दा महत्त्वपूर्ण कुरा त शिक्षकको गुणस्तर हो, किनभने उहाँहरूले नै हो बालबालिकाको सिकाइ र व्यक्तित्वमा दिनदिनै प्रभाव पार्ने। अब हेर्नुहोस् है, यहाँ चारवटा एकदमै महत्त्वपूर्ण कुरा छन् जसले स्कुलको पढाइ कस्तो छ भनेर देखाउँछ। पहिलो त शिक्षकहरू कतिको योग्य र पढाउनमा साँच्चै मन लगाउने खालका हुनुहुन्छ, त्यो जान्नु पर्यो। दोस्रो, कोर्स रटाउने मात्रै हो कि बुझाउने खालको छ। तेस्रो, कस्तो छ भने शिक्षकहरू टिटिरहनुहुन्छ कि छिनछिनमा फेरिरहनुहुन्छ। शिक्षकहरू टिकिरहनु भनेको स्कुलको म्यानेजमेन्ट राम्रो छ भन्ने सङ्केत हो नि। अनि अन्तिममा पहिलेका एसईई रिजल्टहरू र त्यहाँबाट पास भएका विद्यार्थीहरूले पछि कस्तो गरेका छन् त्यो पनि हेर्नुपर्छ। राम्रो पढाइ हुनको लागि त बच्चाले शारीरिक र मानसिक रूपमा सुरक्षित महसुस गर्नु पर्यो नि, होइन र? त्यसैले अब हामी स्कुलको सुरक्षित र स्वस्थ वातावरणबारे कुरा गरौँ। यो त हरेक अभिभावकको पहिलो प्राथमिकतामा पर्नुपर्छ।
सुरक्षित वातावरणका लागि यो कुराहरू त नभई हुँदैन। जस्तै भवन भूकम्प प्रतिरोधी हुनुपर्यो, सफा टोयलेट र पिउने पानीको व्यवस्था हुनुपर्यो, यी त आधारभूत कुरा भइहाले। सँगसँगै खेल्नको लागि खुला मैदान, बुलिङ विरुद्ध कडा नीति, सुरक्षित गाडीको व्यवस्था अनि क्यान्टिनमा जङ्क फुड होइन कि स्वस्थ खाजा छ कि छैन, यी सबै कुरा उत्तिकै जरुरी छन्।
एउटा ठीकठाक स्कुल र एउटा उत्कृष्ट स्कुल बीचको भिन्नता नै यही हो, किताबभन्दा पर गएर के सिकाइन्छ। अब हामी बच्चाको चौतर्फी विकासमा ध्यान दिने पक्षहरूको बारेमा कुरा गरौँ। सर्वाङ्गीण विकास, यो शब्द सुन्दा अलि गाह्रो लाग्ला, तर यसको अर्थ एकदमै सरल छ। बच्चाको दिमाग, भावना, सामाजिक व्यवहार, शारीरिक स्वास्थ्य, कला र सृजनशीलता, यी सबै पक्षको विकास हुनु नै सर्वाङ्गीण विकास हो। आखिर शिक्षा भनेको खालि परीक्षामा नम्बर ल्याउनु मात्रै त होइन नि, एउटा असल र सक्षम मान्छे बनाउनु हो।
यो चार्टले त्यही कुरालाई कति राम्रोसँग देखाएको छ। एउटा राम्रो स्कुलले पढाइलाई जति महत्व दिन्छ, कला, सङ्गीत, खेलकुद र नैतिक शिक्षालाई पनि त्यति नै महत्व दिन्छ। यी सबै कुरा मिलेपछि मात्रै एउटा पूर्ण शिक्षा तयार हुन्छ।
यो सन्तुलन मिलाउनका लागि स्कुलमा केही सुविधा हुनैपर्छ, जस्तै राम्रो ल्याब र लाइब्रेरी, स्मार्ट बोर्ड जस्ता टेक्नोलोजीको सही प्रयोग, इमान्दारी र अनुशासन जस्ता नैतिक शिक्षा अनि आफ्नो संस्कृतिसँगको सम्बन्ध। र हो, नेपाली र अङ्ग्रेजी दुवै भाषा बोल्न र लेख्न सक्ने व्यावहारिक ज्ञान पनि उत्तिकै जरुरी छ।
अब लागौं हाम्रो चौथो बुँदातिर, पारदर्शिता र साझेदारी। एउटा राम्रो स्कुलले अभिभावकलाई ग्राहक होइन, साझेदारको रूपमा हेर्छ अनि हरेक कुरामा पारदर्शी हुन्छ। यो एउटा स्वस्थ संस्थाको सबैभन्दा ठूलो पहिचान हो।
अब आयो सबैभन्दा महत्त्वपूर्ण कुरा, पैसाको कुरा होइन त, फी स्ट्रक्चर। यो त सबै अभिभावकको टाउको दुखाइको विषय हो। यहाँ हेर्नुहोस्, राम्रो स्कुलले के गर्छ भने फीमा के के पर्छ भनेर छर्लङ्ग पार्छ, कुनै लुकाइएको खर्च हुँदैन। तर कतिपय स्कुलहरूले अनावश्यक शीर्षकमा पैसा उठाउने अनि किताब र ड्रेस पनि त्यही किन्नुपर्ने बाध्यता बनाउने हो, यस्तो कुरामा चाहिँ एकदमै सचेत हुनुपर्छ।
यो तालिकाले राम्रो साझेदारी र व्यवस्थापनका मुख्य सङ्केतहरूलाई छोटकरीमा देखाएको छ। नियमित अभिभावक शिक्षक बैठक, परीक्षाको मूल्याङ्कन प्रणाली पारदर्शी हुनु, स्कुल व्यवस्थापन समिति सक्रिय हुनु अनि सबै किसिमका विद्यार्थीलाई सम्मान गर्ने वातावरण हुनु, यी सबै एउटा राम्रो स्कुलका पहिचान हुन्। ल, हामीले राम्रो स्कुलका चारवटा आधारहरू त बुझ्यौं। अब लागौं हाम्रो अन्तिम र सबैभन्दा काम लाग्ने खण्डतिर। स्कुल भिजिट गर्न जाँदा के कस्ता प्रश्नहरू सोध्ने त?
यी प्रश्नहरू एक किसिमले चेकलिस्ट जस्तै हुन्। एउटा कक्षामा कतिजना विद्यार्थी छन्? शिक्षकहरूको योग्यता र अनुभव कस्तो छ? फीमा के के कुरा पर्छन्? अतिरिक्त क्रियाकलाप के के हुन्छन्?
अनि विद्यार्थीको कुनै गुनासो भए कसरी सुनिन्छ? यी प्रश्नहरूले स्कुलको भित्री कुरा बुझ्न धेरै मद्दत गर्छन्। त्यसैले सोध्न चाहिँ अलिकति पनि नहिचकिचाउनुहोला।
अन्त्यमा स्कुल छान्नु भनेको केवल भर्ना गर्नु मात्रै होइन, यो त आफ्नो बच्चाको भविष्यको जग बसाल्ने एउटा ठूलो निर्णय हो। त्यसैले फ्ल्यासी विज्ञापनमा नभुलिएकन गहिरो अनुसन्धान गरेर एउटा सही र विवेकपूर्ण निर्णय लिनुहोला, किनभने यो एउटा निर्णयले बच्चाको आउने कैयौं वर्षहरूलाई आकार दिनेछ।